पञ्चशास्त्र भनेको छ। पञ्चशास्त्रले चाहिँ अब हाम्रो लामाको छोएको भाषामा के भन्छ त भनेको चाहिँ पञ्चशास्त्रले चाहिँ सुङछेन काबैङ्गा भन्छ। हाम्रो लामाको छोए भाषामा सुङछेन काबैङ्गा भन्छ। सुङ भनेको शास्त्र भनेको, छेन भनेको महा भनेको खास ठुलो, सुङछेन भनेको महाशास्त्र भनेको महाशास्त्र। त्यस्तो कतिवटा छ त भन्दाखेरि कापैङ्गा भन्छ। का भनेको चाहिँ साङ्गेको का भनेको, पोइ भनेको चाहिँ त्यसको पोथी। त्यसको कतिवटा छ त भन्दाखेरि त्यसको चाहिँ भोलम भन्छ नि, त्यसको भोलम कतिवटा छ भने चाहिँ 5वटा छ भन्छ है। बुद्धको कालमा भगवान बुद्धको त्रिपिटकमा आधारित भयो। र फेरि यो के, यो पञ्चशास्त्र चाहिँ बुद्ध भगवान हुनुभएको बेलामा नै यो कुराहरू आएको थियो त भन्दाखेरि होइन भन्छ है। यो बुद्धपछि जब भारतवर्षमा ठुलो ठुलो विद्वानहरूको जन्म भएको थियो, त्यो भित्रमा पनि 84 महासिद्ध गुरुहरूको चाहिँ जन्म भएको थियो। त्यो मध्येमा पनि अन्तर्गतमा जस्तै आचार्य नागार्जुनहरू, आचार्य वासुबन्धु भन्नेहरू, आचार्य आसङ आर्य आसङ भन्नेहरू, आचार्य धर्मकृति भन्नेहरू, आचार्य दिग्नाग भन्नेहरू, आचार्य के अरे शाक्य प्रभा भन्नेहरू, आचार्य गुणप्रभा भन्नेहरूको चाहिँ उदयमय भएको थियो। भनेपछि अब नागार्जुनको जन्मको कुरामा चाहिँ विद्वानहरूको, यो पण्डितहरूको चाहिँ जन्मको कुरामा उहाँहरू कहिले जन्मिनु भयो, कहिले परिणाम हुनु भन्ने कुराहरू चाहिँ यो विद्वानहरूको आफ्नो तर्कहरू छ होइन, केही फरकहरू छ। तर समग्रमा भन्नुपर्दा चाहिँ भगवान बुद्धको नै उहाँको लुङ भन्छ, भविष्यवाणी गर्नुभएकोमा चाहिँ के छ त भन्दा चाहिँ नागार्जुन, आचार्य नागार्जुन चाहिँ भगवान बुद्ध परिनिर्माण भएको चाहिँ 400 वर्षपछि जन्मिनु भएको हो भनिन्छ नागार्जुन है, जो चाहिँ दक्षिण भारतको एउटा ब्राह्मण कुलमा जन्मिनु भएको थियो आचार्य नागार्जुन भन्ने गुरु। उहाँ चाहिँ भारतको 84 महासिद्ध गुरुहरूको पनि अन्तर्गतमा परिन्छ भन्छ। अनि छ उहाँको नाम त्यो 84 महासिद्ध गुरुहरूको नामभित्र छ। र नागार्जुन गुरु चाहिँ आउनु भएर हाम्रो अहिले स्वयम्भूभन्दा माथि डाँडा छ नि, हामीले जान्छ नि, के डाँडा भन्छ त्यसलाई, लङ्गरुङ लुङदेन भन्छ, के जामा चोक भन्छ त्यो डाँडा। त्यो डाँडामा चाहिँ नागार्जुन आउनु भएर त्यो तप ध्यान गरेको डाँडा हो त्यो। त्यही कारणले अहिले हाम्रो कर्म लेख्छले गुम्बा हाम्रो त्यो एरियाको जति पनि नाम छ नि, त्यो नागार्जुन नगरपालिका भन्छ। त्यो चाहिँ बौद्ध पण्डितको नाम हो नागार्जुन भनेको। कसको नाम हो रे? नागार्जुन भनेको चाहिँ प्रखण्ड बौद्ध पण्डित आचार्य नागार्जुनको चाहिँ नाम हो। त्यस कारणले चाहिँ उहाँको नामबाट नामाकरण भएको त्यो अहिलेको हाम्रो स्वयम्भू उताको चाहिँ उताको पर्छ, त्यो चाहिँ नागार्जुन नगरपालिका भने चाहिँ नागार्जुन चाहिँ नेपालसम्म आएर चाहिँ उहाँले ध्यान तप गर्नुभएको भनिन्छ। 400 पछि जन्मिनु भयो। त्यसपछि उहाँको सँगसँगै फेरि चाहिँ दुईजना जन्मिनु भएको थियो, आचार्य आर्य आसङ्ग र आचार्य के अरे वासुबन्धु भन्ने। उहाँ चाहिँ फेरि भगवान बुद्ध परिनिर्माण भएको 900 वर्षपछि चाहिँ उहाँहरू जन्मिनु भएको हो भनिन्छ है। कारणले अनि उहाँहरूको जब बुद्ध परिनिर्माण भइसक्नु भएपछि अनि उहाँहरूको चाहिँ उदयमय भएको यो भारतवर्षमा, त्यसपछि चाहिँ अनि यो पञ्चशास्त्रहरूको चाहिँ क्रमबद्ध रूपमा चाहिँ रचना हुँदै आएको भन्ने कुराहरू चाहिँ इतिहासमा उल्लेख छ है। त्यस कारणले गर्दा अब पञ्चशास्त्र चाहिँ के के हो त भन्दाखेरि आज पोइन्ट कुरा चाहिँ के हो त पञ्चशास्त्र। पञ्चशास्त्रलाई लामाको भाषामा सुङछेन कापैङ्गा पनि भन्छ, दुई दुई एकदम कापैङ्गा भनिन्छ सर्टकटमा, तर सुङछेन कापैङ्गा पञ्चमहाशास्त्र, बौद्ध पञ्चमहाशास्त्र भनेर बुझ्नुभयो भने त्यसलाई एकदम सजिलो हुन्छ तपाईँहरूले। त्यसो भए बौद्ध पञ्चमहाशास्त्र चाहिँ के हो त भन्दा चाहिँ पहिलो नम्बरमा लामाको क्षमा, अनि सेर्चिन, उमा, ङोम्बा जोइ अनि धुलवा भन्छ यसलाई पाँचवटा सुङछेन कापैङ्गा। अब यसलाई नेपालीमा चाहिँ के हो त भन्दा पञ्चशास्त्र चाहिँ पहिलो नम्बरमा प्रमाण वाराटिका भन्छ यसलाई, क्षमालाई। यसलाई न्याय दर्शन पनि भन्छ, अर्को यसको उपनाम न्याय दर्शन पनि हो, क्षमा रिग्बा अथवा प्रमाण वाराटिका भन्छ यसलाई संस्कृतमा, प्रमाण वाराटिका पहिलो नम्बरमा। दोस्रो शास्त्रको नाम के हो त भन्दा प्रज्ञापारमिता। तेस्रोको नाम के हो त भन्दा माध्यमिका। चौथोको नाम के हो त भन्दा अभिधम्मकोश। अनि पाँचौँमा के हो त भन्दा चाहिँ विनय है। यसलाई चाहिँ पञ्चमहाशास्त्र भनिन्छ। जति पनि अहिले खेम्बो, आचार्य लोपेन, के अरे घेसे भन्ने गुरुहरू जति पनि बौद्ध विश्वविद्यालयमा जति पनि अध्ययन गरेर उहाँहरू आउनुहुन्छ नि, सबै यो पञ्चशास्त्र, यो पाँचवटै शास्त्रमा अध्ययन गरेर आउने हो।
जति पनि गुरुहरू अध्ययन गर्नुहुन्छ यो पञ्चशास्त्रको अन्तर्गतमै अध्ययन गर्ने हो। यो चाहिँ भारतवर्षको गुरुहरू, यो रचना गर्ने सबै भोटको होइन, यो सबै भारतका पण्डितहरू, यो सबै भारतवर्षको बौद्ध पण्डितहरूले रचना प्रतिपादन गर्नुभएको। त्यसपछि अनि जब भोटमा निङमापा, काग्युपा, साक्यापा, गेलुपा, जोनङपा विभिन्न खालको चाहिँ परम्पराको विकास भयो। त्यसपछि यो दर्शनको जुन चाहिँ जुन मापे भन्छ, यसको मूल यो जुन दर्शनलाई चाहिँ अनि साँची राखेर त्यसपछि आफ्नै परम्पराका गुरुहरूले, निङमाका विद्वानहरूले आफ्नो टीकाहरू त्यसमा भर्न थाल्यो। काग्युको काग्यु गुरुहरूले आफ्नो टीकाहरू त्यसले व्याख्या गर्न थाल्यो। गेलुकपा गेलुकपा गुरुहरूले आफ्नो टीकाहरू त्यसमा प्लस गर्दै गयो। त्यसपछि साक्यापा त्यसरी नै गर्दा चाहिँ अनि त्यसमा अलिकति केही व्याख्या विश्लेषणहरू लम्बिएर गएको छ। तर यसको ठोट ठेट चाहिँ के हो त भन्छ चाहिँ प्रमाणवारटीका, प्रज्ञापारमिता, पञ्चमहाशास्त्र है, प्रमाणवारटीका अनि प्रज्ञापारमिता, त्यसपछि माध्यमिका अनि अभिधम्मकोश र विनय, यो पाँचवटा चाहिँ यसलाई पञ्चमहाशास्त्र भन्छ हो। त्यस कारणले चाहिँ आज तपाईँहरूलाई अरू अरू नलिए पनि कमसेकम यति चाहिँ तपाईँहरूले लिएर जानुहोस्। यो तपाईँले कलेजमा तपाईँ पढेर पनि तपाईँले यो नामहरू चाहिँ पढ्न पाउँदैन। त्यस कारणले यो चाहिँ तपाईँहरूले यो चाहिँ बौद्ध गुरुहरूसँग चाहिँ तपाईँले सङ्गत गर्नुपर्ने छ। त्यस कारणले पञ्चशास्त्र है यो भयो। अब भनेपछि अब यो पञ्चशास्त्र चाहिँ स्वयं बुद्धले वाणी गर्नुभएको कि स्वयं भगवान् बुद्धले नै प्रत्यक्ष यो प्रमाण वरटिका माध्यमिका भनेर यसरी गुरु बुद्धले नै स्वयं भन्नुभएको कि यो बुद्ध पछिका महापण्डितहरूले चाहिँ प्रतिपादन गर्नुभएको हो भन्दाखेरि चाहिँ यो स्वयं बुद्ध भगवान्ले भन्नुभएको होइन भन्छ। यो शास्त्र हो, यो बुद्धले भन्नुभएको कुरोलाई चाहिँ सूत्र भनिन्छ। यो शास्त्र भएको कारणले अब यहाँ चाहिँ 6 जना महागुरुहरूको चाहिँ ठुलो योगदान छ यो पञ्चशास्त्रको रचनामा है। हुन त भगवान् बुद्धले दिनुभएको छ, तर एकदम छोटो छोटोमा दिनुभएको। तर पछि भगवान् बुद्धकै प्रवचनलाई, उहाँकै जुन सूत्रलाई आधारशिला राखेर अनि के अरे नागार्जुनले के प्रतिपादन गर्नुभयो माध्यमिका भनेर। यो माध्यमिका भनेर बौद्ध दर्शनमा प्रतिपादन गर्ने को हो त भन्दाखेरि यो आचार्य नागार्जुन हो। अहिले इङ्ग्लिस भन्छ नि मिडल वे है, मिडल पथ हो, मध्यम मार्ग भन्छ नि। यो मध्यम मार्गको प्रतिपादन गर्ने को हो त यो व्यक्ति संसारमा? हुन त बुद्ध नै हो, तर यो शब्दमा नै ल्याएर प्रतिपादन गर्ने व्यक्ति को थियो त भन्दा चाहिँ आचार्य नागार्जुन थियो है। यो सन् चौथो शताब्दीतिरको हो भन्छ नागार्जुनको जन्म चाहिँ। तेस्रो अथवा कहिले सेकेन्ड सेन्चुरी भन्छ, कहिले थर्ड सेन्चुरी भन्छ, कहिले चौथो सेन्चुरी भनेको चाहिँ यो विद्वानहरूको आफ्नो छ। तर तेस्रो र चौथो सेन्चुरीमा शताब्दीमा चाहिँ नागार्जुनको जन्म भएको भनिन्छ। भगवान् बुद्ध पछिको 400 वर्षपछि चाहिँ नागार्जुनको जन्म भएको हो भन्छ है इतिहासमा चाहिँ। त्यस कारणले चाहिँ अब यो माध्यमिका भन्ने जस्तै शास्त्र कसले प्रतिपादन गर्नुभयो यो चाहिँ नागार्जुन। जस्तै कि अब क्रमबद्ध रूपमा जाउँ है त हामी। अब प्रमाणवारटिका भन्ने है, प्रमाणवारटिका भन्ने चाहिँ कसले रचना गर्नुभयो त भन्दाखेरि चाहिँ हुन त क्षमा नै हो, यो सेवा नै हो, सेवा भनेको हाम्रो मती नै हो। तर यसले चाहिँ प्रमाणवारटिका भनेर चाहिँ कसले प्रतिपादन गर्यो त भन्दा चाहिँ लोपेन छोक्लाङ भन्ने एकजना, यसलाई चाहिँ भारतवर्षका उहाँ चाहिँ यो बौद्ध धर्ममा प्रवेश गर्नुभन्दा अगाडि उहाँ प्रखण्ड हिन्दू पण्डित थियो उहाँ लोपेन छोक्लाङ भन्ने है। एकदम इन्ट्रेस्टिङ छ उहाँहरूको जीवनहरू, तपाईँहरूले इतिहास पढ्यो भने लोपेन छोक्लाङ आचार्य दिग्नक भन्छ यसलाई संस्कृतमा, आचार्य दिग्नक के हो रे? आचार्य दिग्नक, यो नामहरू पनि तपाईँले सुनेको छैन होला। दिग्नक, आचार्य दिग्नक, जसले यो प्रमाणवारटिका भन्नेको प्रतिपादन गरेको थियो बौद्ध जगतमा। यदि यो आचार्य दिग्नक भन्नेहरू नभएको भए सायद अहिले यो प्रमाणवारटिका भन्ने शास्त्र नै यो जगतमा नहुने थियो होला। त्यस कारणले यस्ता यस्ता महान गुरुहरू धेरै छ, 84 सिद्ध गुरुहरू हो, यसलाई लोपेन छोक्लाङ भन्छ। र अब क्षमा भनेको चाहिँ के हो त भन्दा चाहिँ न्याय दर्शन भनेको। न्याय भनेको के हो त भन्दा कसैले पनि विभेद नगर्ने। हुन त भन्छ नि मेरो धर्मलाई मान्यो भने तिमीलाई राम्रो हुन्छ, मेरो गुरु अथवा मेरो शास्त्रले ठोक्यो भने तिमी स्वर्ग जान्छ भनेर त यहाँ सबै धर्मको मान्छेले भन्छ नि। यहाँ हिन्दूले हिन्दूले आफ्नै डम्बु ठोकिरहेछ, बुद्धिस्टले बुद्धिस्टकै आफ्नै तालमा ठोकिरहेछ, क्रिस्चियनले आफ्नै पालमा ए तिमीले नमस्ते गर्यो भने तिमी स्वर्ग जान्छ सिधै भन्ने अब आफ्नै तालको छ नि संसारमा, होइन? तर त्यतिले हुँदैन भनेर के भने त यहाँ न्याय हुनुपर्छ। न्याय भने के हो त? यो कसैले स्वर्ग जान्छ भन्ने भरमा स्वर्ग जान्छ कि जाँदैन त यसलाई न्याय दिलाऊ, यसलाई राम्रोसँग परीक्षण गर, निरीक्षण गर भनेर चाहिँ यसले तर्कशास्त्र भन्छ यसलाई बौद्ध धर्मको। यसलाई चाहिँ न्याय दर्शन भन्छ, तर्कशास्त्र। यसलाई लजिकल अफ साइन्स भन्छ बुद्धिज्मको। साइन्स चाहिँ यो बुद्धिज्मको लजिकल अफ साइन्स। बुद्धिस्टमा खालि के अन्धभक्त मात्रै छ त? बुद्धिस्ट भने चाहिँ खालि तिमी बुद्धले ढोका, गुरुले जे भने त्यही मान भन्दैन बुद्धिज्ममा। बुद्धिज्ममा गुरुले चेलालाई प्रश्न गर्न पाउँछ, चेलाले गुरुलाई पनि प्रश्न गर्न पाउँछ, गुरुले चेलाको परीक्षण गर्न पाउँछ, चेलाले गुरुलाई परीक्षण गर्न पाउँछ। त्यस कारणले यो स्वतन्त्र धर्म हो भन्छ बुद्धिज्म भनेको चाहिँ स्वतन्त्रवादी दर्शन हो भन्छ। कोही कसैले ढोक्दैमा बुद्धले भन्नुभएको छ नि, घेलोङ दागम खेङनामगी सेक्जे दर्व सेरसिन्दो लेखपर ताला ngaइका लङवर जेला गुइछिरमिन, तिमीलाई मेरो धर्म लिनै पर्छ भनेर तपाईँलाई मैले देखाएको बाटो मान्नै पर्छ भने यो जबरजस्ती चाहिँ छैन है भनेको। त्यस कारणले के हो त भन्दा चाहिँ के हो अरे, अब यो यसको धेरै छ है व्याख्या, अब म धेरै हुँदो रहेछ, टाइम सकिसक्यो मेरो। क्षमा भनेको के हो त भन्दा न्याय दर्शन, यसलाई लजिकल अफ साइन्स भन्छ। बुद्धिज्मको साइन्स यो साइन्टिफिक हुनुपर्छ। कुनै पनि दर्शन, कुनै पनि कुरा चाहिँ स्वर्ग जान्छ भनेर मात्र हुँदैन, यो साइन्टिफिक हुनुपर्छ भन्छ यसले। यसले यो तर्क अगाडि सार्छ कि यसले चाहिँ यो जो चाहिँ आचार्य दिग्नागले अगाडि सारेको के भन्छ, कसरी स्वर्ग जान्छ, कसरी नर्क जान्छ, कसरी यो हुन्छ त भन्ने कुरा चाहिँ भनेर मात्रै हुँदैन, त्यो विद्वानले भनेर मात्रै हुँदैन, बौद्ध शास्त्रमा उल्लेख गरेर मात्रै हुँदैन, यसलाई चाहिँ मैदानमा ल्याएर यसलाई परीक्षण गर्नुपर्छ भन्छ यो शास्त्रले। यसलाई क्षमा रिग्ब भन्छ, न्याय दर्शन भन्छ यसलाई, न्याय दिलाउँछ यसले है। विनयमा के भनेको छ, अभिधम्म कोषमा के भनेको छ, माध्यमिकमा के भनेको छ, यो न्यायिक छ कि छैन, यो साइन्टिफिक छ कि छैन भन्ने चाहिँ यसले कसले अगाडि सार्छ भन्ने चाहिँ यो दिग्नागले प्रतिपादन गरेको क्षमा रिग्ब भन्छ। यो प्रति के अरे यो लजिकल अफ साइन्स, यसले लजिक गर्छ यहाँ। ढा छेजिन मितर जेबा इम्बेछिर भनेको मतलब कुनै पनि कुरा चाहिँ यो कारणले यो हुन्छ, यस कारणले यो हुन्छ भन्ने कुराहरू चाहिँ तर्कलाई अगाडि सार्छ यहाँ। त्यही कारणले बुद्धिज्ममा तर्क गर्नुपर्छ भनेर बुद्धले भन्नुभएको छ नि, यत्तिकै अन्धभक्त भएर नमान, यसलाई तर्क गर, विश्लेषण गर, अनुसन्धान गर, ठिक छ भने अनि मात्रै मान्ने गर भन्छ बौद्ध दर्शनले चाहिँ है। यो कुरामा सबै हामी थाहा हुनुपर्छ। ए बुद्ध धर्म चाहिँ फेरि त्यो हिन्दूको जस्तै अरू अरू जस्तै ए तिमी चाहिँ ढोके, तिमी स्वर्ग पूजा मात्रै गरेर तिमी सबै भलो हुन्छ भन्ने होइन। कर्म चाहिँ कहिले परिवर्तन नगर्ने, पूजा मात्रै, ढ्याङ्ग्रो मात्रै, डमरू मात्रै ठोकेर तोर्मा ठुलो बनाएर हुनेवाला छैन यहाँ। कर्म चाहिँ जस्तोको तस्तै, मान्छे चाहिँ रिस ठुलोको ठुलै, लोभीको लोभी, अनि मान्छे अज्ञानताको अज्ञानता, ज्ञान चाहिँ छैन, अध्ययन छैन, अनि डमरू बजाएर ढ्याङ्ग्रो बजाएर तोर्मा बजाएर मात्रै उद्धार हुन्छ, हुँदैन। त्यो भए त्यो मात्रै गर्न थाल्यो भने तपाईँ बुद्ध दर्शनसँग तपाईँ ठ्याक्कै विपरीत हुन्छ, अर्कोसँग सेम भयो कि तपाईँ। बुद्धले देखाएको त यो हो नि त। त्यस कारणले न्यायिक हुनुपर्छ है। कुनै पनि कुरा चाहिँ बुद्ध स्वयंले भन्नुभएको छ। अब यो मैले आज पञ्चशास्त्रको नाम भन्छु र यो को कोले रचना गर्नुभएको यो नाम भन्छु है त। आचार्य दिग्नाग र त्यसपछि चाहिँ आचार्य छोकी ढक्बा भनेको चाहिँ आचार्य धर्मकीर्ति भन्छ त्यसलाई। छोडक लोबेन छोडक लोबेन छोलाङ धन लोबेन छोडक सेपति क्षमामा चाहिँ एकदम योगदान दिनुभएको महान गुरुहरू है। त्यस कारणले आचार्य दिग्नाग र आचार्य चन्द्रकीर्ति, आचार्य धर्मकीर्ति हामीले 4 वर्ष पढ्नुपर्छ हामीले यो सेडामा पढ्दाखेरि यो क्षमा रिग्बा है। त्यस कारणले है पहिलो नम्बरमा यो प्रमाण वाराटिका कोद्वारा रचित गर्नुभएको रे? आचार्य दिग्नाग तथा आचार्य दिग्नागले नै रचना गर्नुभयो। त्यसपछि चाहिँ आचार्य के अरे धर्मकीर्तिहरूको उहाँहरूको योगदान, उहाँहरूले कृति गर्नुभएको छ त्यहाँ। क्षमा कुन्दै क्षमा नम्र धेरै छ है। अब त्यो भयो। अब दोस्रोमा शेरछिन प्रज्ञापारमिता। अब प्रज्ञापारमिता चाहिँ कोद्वारा रचित गर्नुभएको भन्दा चाहिँ प्रज्ञापारमिता चाहिँ स्वयं मैत्रीनाथले रचना गर्नुभएको हो भन्छ। मैत्रीनाथ है, झम्छोइ धेङ्गा भन्छ, झम्ब गोम्बे। झम्ब गोम्बे भनेको मैत्रीनाथ भविष्यको बुद्धले चाहिँ अनि उहाँले चाहिँ लोपेन थोक्मे भन्ने छ। लोपेन अघि भने नि बुद्ध पछिको 900 वर्ष पछि जन्मिनु भएको लोपेन थोक्मेले चाहिँ आचार्य आसङ्गले चाहिँ झम्ब गोम्बोको सामु जानु भएर उहाँले झ्याम्छोइ धेङ्गा भन्छ। यो मैत्री पञ्च धर्महरू चाहिँ यो मानव जम्बुद्वीपमा ल्याउने चाहिँ आचार्य आसङ्ग हो भन्छ। मैत्रीनाथबाट सुनेर अनि यो शेरछिन, ग्युलामा, उथानाम्जे अनि 5वटा छ झ्याम्छोइ धेङ्गा भन्ने, झ्याम्छोइ धेङ्गा पञ्च मैत्री धर्म 5वटा छ हो। यो चाहिँ मैत्री बुद्धले नै स्वयं बानी गर्नुभएको। अनि उहाँले गर्नु प्रवचन दिनुभएको कसलाई भन्दा चाहिँ आर्य आसङ्गलाई। आर्य आसङ्ग भनेको अरे बुद्धपछि 900 वर्षपछि जन्मिनु भएको हो। आर्य आसङ्गलाई, आचार्य आर्य आसङ्गले दिनुभएको। अनि उहाँद्वारा चाहिँ अनि त्यसपछि लोपेन सेङ्गे साङ्बो त्यसरी चाहिँ रचित गरेर चाहिँ झम्बा गोम्बा त लोपेन थोक्मे भन्नु होइन, यो उहाँद्वारा रचित गर्नुभएको है यो के अरे प्रज्ञापारमिता।
अब शेरछिन अथवा फार्छिन हैन, हामीले एउटै हो। अनि अब उमा, उमा भनेको के हो अरे माध्यमिक। अब माध्यमिक कसले प्रतिपादन गर्नुभएको भन्दा चाहिँ अघि नै मैले भने माध्यमिक चाहिँ भगवान बुद्धपछि 400 वर्षपछि जन्मिनु भएको आचार्य नागार्जुन लोपेन गोम्बो लुटुप भन्छ हामीले, गोम्बो लुटुपद्वारा चाहिँ लोपेन लुटुपद्वारा चाहिँ रचित गर्नुभएको, उहाँले प्रतिपादन गर्नुभएको। हुन त यो सबै दर्शनहरू बुद्धद्वारा नै प्रतिपादन गर्नुभएको हो, तर भगवान बुद्धले सूत्रमा छोटो छोटोमा भने पनि अनि यो भगवान यो बुद्ध यो विद्वानहरूले चाहिँ पछि चाहिँ यसलाई शास्त्रिक रूपमा चाहिँ शास्त्र रूपमा चाहिँ यसलाई अगाडि सारेर यसलाई प्रतिपादन गर्नुभएको। अनि माध्यमिक भनेको शास्त्र चाहिँ कोद्वारा रचित गर्नुभएको भन्दा चाहिँ आचार्य नागार्जुनद्वारा। र त्यसपछि गोम्बो लुटुप फाकबाला भन्छ, फाकबाला भनेको चाहिँ आर्यदेव, आचार्य नागार्जुन अनि आचार्य आर्यदेव। त्यसपछि धवा ढक्बा, लोपेन धवा ढक्बा भन्छ चन्द्रकीर्ति। अहिले म स्वयं हामी स्वयंले पढेको चाहिँ चन्द्रकीर्तिद्वारा रचित गर्नुभएको हामीले चाहिँ के अरे माध्यमिक अवतारा भन्ने एउटा छ, उमल जुक्पा भन्ने, त्यो पढ्नुपर्छ हामीले 4 वर्ष। त्यस कारणले चाहिँ लोपेन लुटुप भनौँ न नागार्जुनद्वारा चाहिँ प्रतिपादन गर्नुभएको है माध्यमिका भन्ने शास्त्र चाहिँ। अब चौथोमा ङोम्ब जोय भन्छ, यसलाई अभिधम्म कोश। अभिधम्म भनेको शास्त्र चाहिँ कोद्वारा प्रतिपादन गर्नुभएको त भन्दा चाहिँ अभिधम्म कोश चाहिँ लोबेन इग्नेन भन्छ। अघिको आर्य आसङ्ग र आचार्य वासुबन्धु भनेको चाहिँ एउटै दाजुभाइ हो, उनीहरू आमा बा एउटै हो, उहाँहरू चाहिँ बा एउटै भएको, उहाँहरू चाहिँ एउटै आमा बा हो। के अरे आचार्य आसङ्ग र वासुबन्धु चाहिँ दाजुभाइ हो। दाइ चाहिँ आर्य आसङ्ग चाहिँ दाइ हो, अनि भाइ चाहिँ के अरे वासुबन्धु चाहिँ भाइ हो। अहिले तपाईँ स्वयम्भूको छ नि, स्वयम्भूको जुन गेटबाट माथि गएपछि त्यो टिकट काट्ने ठाउँमा अनि बुद्धलाई त्यो के अरे पैसा फ्याल्ने ठाउँबाट यता गएपछि एउटा छोडिदिन्छ नि, बिचको छोडिदिन्छ, त्यो छोर्तेन चाहिँ आर्य के अरे वासुबन्धुको भन्छ है त्यो छोर्तेन। किन भन्दा उहाँ बित्नुभन्दा अगाडि चाहिँ म चाहिँ बुद्ध जन्मेको देशमा गएर मर्छु भनेर नेपालमा आएर बित्नु भएको थियो अरे भन्छ है उहाँको इतिहासमा। त्यही कारणले अहिले स्वयम्भूको माथि चाहिँ एउटा छोर्तेन चाहिँ वासुबन्धु, आचार्य वासुबन्धुको चाहिँ त्यो बोधिसत्व लोपेन इग्नेनको चाहिँ छोर्तेन अहिले पनि छ। तपाईँहरू त्यहाँ गयो भने त्यो उहाँको रिङसेल भएको छोर्तेन हो त्यो भन्छ है, त्यो हो स्वयम्भूमा छ भन्छ। लोपेन इग्नेन उहाँद्वारा चाहिँ ङोम्ब जोय भन्छ। हामीले 3-4 वर्ष पढ्नुपर्छ यो जोय भनेको अभिधम्म कोष चाहिँ 4 वर्ष पढ्नुपर्छ सेडामा। अब त्यस कारणले यो ङोम्ब जोय भनेको अभिधम्म कोष चाहिँ कसले प्रतिपादन, कसले रचना गर्नुभएको भन्दा चाहिँ यो चाहिँ आचार्य वासुबन्धु है। अब विनय, अन्तिममा विनय धुलवा भन्छ हामीले। विनय, विनय भनेको चाहिँ अब कसले रचना गर्नुभएको त भन्दा चाहिँ हुन त धुलवा लुङ धेसी भनेको चाहिँ यो चारवटा जुन लुङ धेसी छ यो चाहिँ स्वयं शाक्यमुनि गौतम बुद्धले नै प्रतिपादन गर्नुभएको हो। तर त्यसपछि चाहिँ अनि धुलवा धोचावा भन्ने चाहिँ एउटा छ मूल विनय भन्ने, मूल विनय सूत्र चाहिँ लोपेन शाक्य होइतङ लोपेन युन्देन होइ भन्छ। मतलब यो बुद्धको चाहिँ विनय सूत्रको शासनमा चाहिँ ठुलो योगदान दिनुभएको विनयको प्रतिपादन चाहिँ कसले गर्नुभएको त भन्दा चाहिँ आचार्य शाक्य प्रभा र आचार्य गुण प्रभा भन्छ। शाक्य प्रभा, गुण प्रभा। यदि यो शाक्य प्रभा र गुण प्रभा नभएको भए अहिले यो विनय भनेको हराएर गइसक्थ्यो। त्यस कारणले यो छवटा जति पनि 6 जना गुरुहरू छ, अब यो जति त्यसपछि पनि ठुलो गुरुहरू छ, यो गुरुहरू चाहिँ बुद्ध शासनको ठुलो योगदान दिएको गुरुहरू। यो गुरुहरूको खासै नाम पनि जप्दैन हामीले होइन, यो गुरुहरूको खासै नाम पनि थाहा हुँदैन, कतिले त आजै थाहा भएर होला, सुनिरह होला। त्यस कारण तर हामीले यता यता भोटमा आइसकेको गुरुहरू हामीले मिलारेपा भनेपछि मार्पा भनेपछि होइन सबैले थाहा हुन्छ, तर भारतवर्षको यस्तो ठुलो योगदान दिएको गुरुहरूको नाम चाहिँ हामीलाई थाहा हुँदैन है। उहाँहरू त यो चौथो शताब्दी, पाँचौँ शताब्दी, छैटौँ शताब्दीभित्रको पण्डितहरू उहाँहरू, जो चाहिँ अब इतिहासमा गुरु रिम्पोछे, गुरु पद्मसम्भव चाहिँ आचार्य महाआचार्य लोपेन पेमा जुग्ने चाहिँ आठौँ शताब्दी, सातौँ शताब्दीको भन्छ उहाँहरू। मतलब उहाँभन्दा पनि अगाडिको पण्डितहरू उहाँहरू चाहिँ गुरु रिम्पोछेभन्दा पनि अगाडि आउनुभएको आचार्य नागार्जुनहरू, यो पण्डितहरू के बौद्ध शासनमा जहाँसम्म लाग्छ। हुन त अब पण्डितहरू गुरुहरूको आफ्नो भनाइहरू छ त्यहाँ, जन्ममा अब उहाँहरूको परिनिर्माणमा कतिहरू छ, तर जहाँसम्म लाग्छ भारतवर्षका महापण्डितहरू उहाँहरू नै यो पञ्चमहाशास्त्रको चाहिँ रचनाकार प्रतिपादक उहाँहरू हो।
यदि उहाँहरू नभएको भए आज हामीले सेडामा गएर खेम्बु घेसे आचार्यहरूले यो पञ्चशास्त्र अध्ययन गर्न पनि पाउँदैन थियो होला। अब कसरी छ त भन्दा यो चाहिँ किताबमा यसलाई निकालिदिएको छ कि मजाले सजिलो तालले होइन, यसलाई जसरी हामीले विषयवस्तुमा जस्तै नेपाली किताब, गणित किताब, सेरोफेरो भने जस्तै यो पनि आफ्नो बुकमा छ, तपाईँको किताबमा ठ्याक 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 निकालिदिएको छ। कोही यो पहिलो वर्ष, यो दोस्रो वर्षसम्म यही सब्जेक्ट चाहिँ 4 वर्ष 5 वर्षसम्म पढ्नुपर्छ हामीले एउटै सब्जेक्ट। यसको पहिलो first year, second year, third year, fourth year भनेर त्यसरी पढ्नुपर्छ। यो जोय भन्नेहरू, अभिधम्म कोष भन्नेहरू, प्रज्ञापारमिता, विनय भन्नेहरू त यसको यत्रो यत्रो थक थक हुन्छ, यो तपाईँको काङ्ग्युर त्याङ्ग्युरभित्र यत्रो यत्रो हुन्छ। त्यस कारणले यो चाहिँ सर्टकटमा निकालेको बुक अलिकति सरलतामा चाहिँ यो पठन पाठन हुन्छ। हाम्रो जति पनि अहिले सेडा भन्छ नि, उच्च बौद्ध विद्यालयमा हुने पठन पाठन भनेको नै यो पञ्चशास्त्र अन्तर्गत नै हुन्छ। जति पनि खेम्बु, आचार्य, लोपेन, घेसे भन्नेहरू यो 5वटा नै शास्त्र पढेर आउने हो, योभन्दा अरू पढ्ने होइन। त्यस कारणले चाहिँ यो पञ्चशास्त्र चाहिँ बुझ्न चाहिँ धेरै जरुरी छ। हामी हुन त हाम्रो समुदायमा यो दार्शनिक कुराहरू, दर्शनको कुराहरू, शास्त्रको कुराहरू भनिरहँदा त्यति ऊ हुँदैन। यो त अब जस्तै अलिकति विद्यार्थी भनौँ न, अलिकति शिक्षक वर्गमा अलिकति चासो लिनेहरूलाई मात्रै अलिकति यो चासो हुन्छ, होइन भने हामी अब आमाहरूलाई, अब मणि जप्नेहरूलाई मात्रै यस्तो कुराहरू चाहिँ फेरि के हो के हो जस्तो पनि लाग्छ। त्यस कारणले चाहिँ सुनिरह्यो भने एकचोटि, दुईचोटि, तिनचोटि सुन्यो भने अलिक बुझ्छ यो है। त्यस कारणले चाहिँ अब जस्तै